नमस्कार, बिजनेस न्युजमा स्वागत छ। बिजनेस न्युजको सुरुवातमा हेडलाइन्स्। मौद्रिक नीति 8% आर्थिक वृद्धि दरको लक्ष्य भेट्ने गरी ल्याउने गभर्नर नेपालको जोड। 2 वर्ष यता बैंकिङ प्रणालीमा लगानी योग्य पुँजीको अभाव बढेको बैंकर्स संघको ठहर। 21 वर्षपछि नेपाल बैंकले शेयरधनीलाई लाभांश बाँड्ने, असार मसान्तसम्म 6 अर्ब आम्दानी गर्ने लक्ष्य लिएको बैंकको सञ्चित घाटा समाप्त। विकास र समृद्धिलाई सँगै लैजानुपर्नेमा नेकपाका अध्यक्ष दाहालको जोड। विचार र आचारलाई संस्कृतिमा विकास गर्न नसकिए तीव्र आर्थिक विकास असम्भव हुने भट्टराईको प्रस्टोक्ति। वन झाक्री देखिन छाडेपछि ओखलढुंगाको झाक्री गुफा अब पर्यटकीय हब बन्दै, स्थानीय सरकारले थाल्यो गुफाको पूर्वाधार विकास। र आइतबार सेयर बजारमा दोहोरो अंकको गिरावट, कारोबार सुरु भएदेखि नै ओरालो लागेको बजारमा लगानीकर्ता बने निराश। हामी निरन्तर बिजनेस न्युजमा छौँ। असारको पहिलो साताभित्र मौद्रिक नीति ल्याउने तयारी भइरहेको नेपाल राष्ट्र ब्याङ्कले जनाएको छ। असारको पहिलो साताभित्र आर्थिक वर्ष 2075-76 को मौद्रिक नीति आउने भएको हो।
नेपाल राष्ट्र बैंकले आर्थिक वर्ष 2075-76 को मौद्रिक नीति नेपाल सरकारको 8% आर्थिक वृद्धिदरको लक्ष्य भेट्ने गरी ल्याउने भएको छ। नेपाल राष्ट्र बैंकका गभर्नर चिरञ्जीवी नेपालले गएका 2 वर्षको आर्थिक वृद्धिदर सकारात्मक रहेको र आगामी वर्षका लागि तयार गरिएको लक्ष्य भेटे देश आर्थिक समृद्धितर्फ लम्किने बताउनुभयो।
मुद्रास्फीतिलाई कन्ट्रोल गरिसकेपछि त्यो गरिबी निवारण, गरिबहरूलाई अनुदान, यी कुराहरू गर्नै पर्दैन। मुद्रास्फीतिले हान्ने नै गरिबहरूलाई। त्यसले गर्दाखेरि यसको मुख्य उद्देश्य चाहिँ नि दुईटा ग्रोथलाई सपोर्ट गरेर मुद्रास्फीतिलाई कन्ट्रोल गर्ने।
आइतबार राजधानीमा नेपाल व्यवस्थापन संघले आयोजना गरेको आगामी वर्षको मौद्रिक नीति छलफलमा गभर्नर नेपालले बैंकको पुँजी थोरै हुँदा एउटा जलविद्युत आयोजनाको लागि ऋण जुटाउन पनि गाह्रो परिरहेको भन्दै बैंकहरू बलियो हुनुपर्नेमा जोड दिनुभयो। उहाँले 8 अर्ब रुपैयाँको नीतिको बयान गर्दै वित्तीय साक्षरता नहुँदा नेपालमा अन्तर्राष्ट्रिय प्रवृत्ति भित्र्याउन नसकिएकोमा जोड दिनुभयो।
विदेशी सञ्चित 1072 आएको छ, जसले गर्दाखेरि हामी कम्फर्टेबल सिचुएसनमा छौँ बाह्य क्षेत्रीयलाई, जसले गर्दाखेरि 10 महिनाको, करिब 10 महिना भनौँ को चाहिँ वस्तु र सेवा आयात धान्न सक्ने स्थितिमा चाहिँ हामी छौँ भने एकातिर व्यापार घाटा चरम रूपमा बढेको छ।
नेपाल बैंकर्स संघका अध्यक्ष ज्ञानेन्द्र ढुङ्गानाले सीसीडी रेसियोका कारण वेस रेट, स्प्रेड दर र ब्याजदर करिडोरले प्रभावकारी रूपमा काम गर्न नसकेको भन्दै यसलाई हटाउन माग गर्नुभएको छ। 2 वर्ष यता बैंकिङ प्रणालीमा लगानीयोग्य पुँजीको अभाव बढेको र यसलाई सम्बोधन हुने किसिमले आगामी वर्षको मौद्रिक नीति ल्याउन ढुङ्गानाले सुझाउनुभयो।
नेपाल ब्याङ्कले शेयरधनीलाई लाभांश बाँड्ने भएको छ। सञ्चित घाटा सकिएको भन्दै ब्याङ्कले 2 दशकपछि शेयरधनीलाई लाभांश वितरण गर्न लागेको हो।
21 वर्षसम्म आफ्ना शेयर धनीलाई कुनै लाभांश बाँड्न नसकेको नेपाल बैंक लिमिटेडले अब लाभांश दिने जनाएको छ। प्रस्तावित 1 करोड 76 लाख किता थप नयाँ साधारण सेयर एफपीओ बिक्रीबाट शेयर धनीलाई 32% बोनस सेयर दिन सकिने बैंकले जनाएको छ। प्रधान कार्यालय न्यू रोडमा आइतबार पत्रकार सम्मेलन गरी बैंकले एफपीओ पछि सरकारको हिस्सेदारी 51%मा सीमित हुने र बैंक अरू सबल भएर जाने जानकारी दिएको छ।
केही दिनमै आउन लागेको एफपिओले आर्थिक स्थिति अझै मजबुत भई यस ब्याङ्कको लाभांश दिन सक्ने क्षमता बढ्ने कुरा निश्चितै छ। एफपिओबाट नेपाल ब्याङ्कलाई 176 करोड सेयर पुँजी र 316 करोड सञ्चित लाभ कोषमा थपिनेछ। थपिएको यस रिजर्भबाट मात्र नयाँ पुरानो सेयर होल्डरहरूलाई 32% सम्म बोनस सेयर दिन सक्ने अवस्था हुन्छ।
नेपाल राष्ट्र बैंकले तोके अनुसारको चुक्ता पुँजी 8 अर्ब पुर्याउने दोस्रो बैंक नेपाल बैंकले विगत 3 वर्षमा 50 अर्बबाट 80 अर्ब कर्जा पुर्याएको छ। यस अवधिमा बैंकले खुद ब्याज आम्दानी 109%बाट बढाएर 459 करोड पुर्याएको हो। बैंकले असार मसान्तसम्म 6 अर्ब आम्दानी गर्ने जनाएको छ।
निक्षेप दायित्व ब्याङ्कले धेरै बढाएको छ भने करिब खर्बको हाराहारीमा पुग्न लागेको छ। यसै गरी विगत 3 वर्षमा रु 50 अर्बबाट रु 80 अरब कर्जा पुगेको छ। खुद ब्याज आम्दानी यो 3 वर्षमा 109%ले बढेर 459 करोड पुगेको छ। यो चैत्र मसान्त अर्थात् 9 महिनाको मात्र अङ्क भएकोले आषाढ मसान्त अर्थात् 12 महिनामा यो रकम करिब 6 अर्ब पुग्नेछ।
बैंकसँग अझै पनि 15 अर्बको अचल सम्पत्ति र 4 अर्ब रुपियाँको विभिन्न कम्पनीका सेयर रहेको छ। नेपाल बैंकले नियमित आम्दानीको अनुपात बढाउँदै लगेको छ। बैंकले आफ्नो 75 करोड सावा लगानी रहेको पोखराको फुलबारी रिसोर्टको 20 वर्ष पुरानो कर्जा असुलीको क्रममा रहेको भन्दै होटल बिक्री हुनासाथ रकम आउने र त्यसलाई एकमुष्ट नाफामा देखाउन सकिने जनाएको छ।
नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले स्थिरता, विकास र समृद्धिलाई सँगसँगै लैजानुपर्नेमा जोड दिनुभएको छ। काठमाडौँमा आज आयोजित कार्यक्रममा अध्यक्ष दाहालले आम नेपालीको चाहना पूरा गर्ने बेला आएको भन्दै 10 वर्ष विकास, समृद्धि र सुशासनका लागि सबै एकजुट भएर सङ्घर्ष गरे मुलुकमा आमूल परिवर्तन हुने बताउनुभयो। ऐतिहासिक रूपमा प्राप्त उपलब्धि खेर फाल्न नहुने दोहोर्याउनु भएका दाहालले 10 वर्षसम्म नयाँ आन्दोलन आवश्यक नपर्ने पनि स्पष्ट पार्नुभयो।
10 वर्ष हामी नेपाली जनताको अनुहारमा खुसियाली ल्याउनको निम्ति सङ्घर्ष गरौँ। 10 वर्षमा हामीले केही प्राप्त गर्न सकेनौँ भने फेरि राजनीतिक क्रान्तिका कुरा गरौँला। अहिले यति बेला फेरि राजनीतिका कुरा गर्नु भनेको यो डिस्टर्ब गर्नु मात्रै हो यो प्रक्रियालाई, जुन अवसर हामीलाई प्राप्त भएको छ।
कार्यक्रममा पूर्व प्रधानमन्त्री एवं नयाँ शक्ति पार्टी नेपालका संयोजक डाक्टर बाबुराम भट्टराईले भू राजनैतिक सन्तुलनमा ध्यान दिँदै सरकारले सुशासन र शान्ति सुरक्षाको प्रत्याभूति मार्फत आर्थिक समृद्धिको माहौल बनाउनु पर्नेमा जोड दिनुभयो। विचार र आचारलाई संस्कृतिमा विकास गर्न नसकिएसम्म तीव्र आर्थिक विकास सम्भव नहुने उहाँको भनाइ थियो।
कमसेकम 5 वर्ष स्थायी सरकार हुने ग्यारेन्टी छ। त्यसैले सरकारले सुशासनको ग्यारेन्टी गरोस्, शान्ति सुरक्षाको ग्यारेन्टी गरोस् र जनताका जुन आधारभूत आवश्यकताका जुन क्षेत्रहरू छन् सामाजिक सुरक्षाको ग्यारेन्टी गरोस्। अरू क्षेत्र चाहिँ निजी क्षेत्रलाई र बाह्य क्षेत्रलाई छोडिदियोस्। यति गर्न सक्यो भने नेपाल समृद्ध बन्छ।
यस्तै नेपाली कंग्रेसका नेता डाक्टर मिनेन्द्र रिसालले समृद्धिका लागि सरकारलाई सहयोग गर्न प्रतिपक्ष तयार रहेको भन्दै आश्वासन बाँड्न भन्दा काम गरेर देखाउन सरकारलाई सुझाव दिनुभएको थियो। ओखलढुंगाको सदरमुकाम नजिकै रहेको झाक्री गुफालाई पर्यटकीय केन्द्र बनाइने भएको छ। पहिले एक जोडी वन झाक्री बस्ने दावी गरिएको, तर झण्डै 2 दशकदेखि उनीहरू नदेखिएको भन्दै स्थानीयले सो गुफालाई पर्यटकीय गन्तव्यको रूपमा विकास गर्न लागेका छन्। एक रिपोर्ट।
झण्डै 2 दशक अघिसम्म सो गुफामा झाँक्री बस्ने गरेको र गुफा वरिपरि गएका मानिसहरूलाई अदृश्य शक्तिले छोप्ने गरेको स्थानीयको अनुभव छ। अहिले सोलुखुम्बु जाने मोटर बाटो सोही स्थान हुँदै जाने भएकाले धेरै पटक बटुवाहरूले झाँक्रीको आवाज सुनेको र लट्टे कपाल समेत देखेको स्थानीयको भनाइ छ।
झाँक्रीको लट्टाले चाहिँ भुइँ छोएको मान्छे देख्ने, त्यसपछि उनीहरू डरले गर्दाखेरि फर्केर गएर चाहिँ यहाँबाट चाहिँ बाटो पार गर्न नसक्ने। कतिपय चाहिँ मान्छेले के भनेको छ भनेदेखि सोलुतिरबाट आइरहेको चाहिँ ओखलढुंगा कर्मचारी आउँदाखेरि यहाँ चाहिँ यो बाटोमा 10-15 जना मान्छेहरू चाहिँ एकदमै एउटा लाइनमा हिँडिरहेको देखेको र त्यसपछि उनीहरूले चाहिँ अब केही कुराहरू गुनगुन गरेको र पछि चाहिँ त्यसको घटनाहरू मैले चाहिँ स्वयं ती व्यक्तिलाई भेटेरै पनि कुरा गरेँ।
मध्य दिउँसो तथा बिहान बेलुका पारेर उक्त स्थान पुगे ढ्याङ्ग्रो तथा घन्टी बजेको आवाज सुनिने गरेको बुढापाकाहरू सुनाउँछन्। गुफामा झाँक्री भएको बेला उक्त स्थान हुँदै आवत जावत गर्दा सफा सुग्घर भएर हिँडडुल गर्नुपर्ने अनुभव आफैले भोगेको स्थानीय मानबहादुर दयालको भनाइ छ।
यो पतलैतिर अलिअलि व्यापारहरू गर्न जाँदाखेरि म बिहानको रातिमा जान्थेँ। एक दिन म बिहानको राति नै हिँड्दाखेरि अब त्यस्तै भनौँ 5 बजीको बेलामा चाहिँ यहाँनिर ठुलो ठुलो अजिङ्गर निस्केर चाहिँ मेरो सट्टै बाटो काट्यो। मैले सोचेँ यो अजिङ्गरले बाटो काटेपछि आज जानु हुँदैन होला, त्यस्तो सोचेँ। फेरि म त्यस्तो सोच्दै सोच्दै गइरहेथेँ, फेरि गएँ। अनि म त्यसको 2-3 दिनपछि चाहिँ मलाई एकदम शरीर गह्रौँ हुने, भारी हुने, एकदम कहाँ कहाँ बोकेर सपनाहरूमा कहाँ कहाँ लगेर फ्याल्दै जस्तो।
लामो समयदेखि झाँक्री नदेखिएका सो अग्लो स्थानलाई आन्तरिक तथा बाह्य पर्यटकको हबको रूपमा विकास गर्न लागि छ। हाल सो गुफासम्म पुग्नका लागि आकाशे पुल निर्माण प्रक्रिया थालनी भएको छ। अहिले पुल निर्माणका लागि नगरपालिकाबाट अनुमति लिई काम अगाडि बढेको झाँक्री ढुङ्गा सामुदायिक वनका अध्यक्ष न्युम बहादुर विश्वकर्माले बताउनुभयो।
25-26 लाखको हाराहारीमा यहाँ पुगेको छ। उपभोक्ताले बेहोर्ने बाहेक चाहिँ यहाँ 21-22 लाख रुपियाँ चाहिँ पूर्वाधार नगरपालिकाले हाल्ने कन्फर्मता छ र हामी पूर्वाधार विकासबाट चाहिँ यो वर्ष नै हामी यो हाम्रो स्थानीय सरकार नगरपालिका अग्रसर भएर यो वर्ष चाहिँ माथि खोपामा पुग्ने पक्कै पनि हाम्रो चाहिँ यो के अरे चाहिँ हाम्रो चाहिँ आकाशे पुल निर्माण तयार हुन्छ। फलामेबाट फलामे, रठ, जोराई नटबलबाट चाहिँ तयारी हुन्छ भन्ने चाहिँ हामीले विश्वास लिएका छौँ।
14 मिटर लम्बाइ रहने पुलको पहिलो चरणमा ओडाको 50,000 रुपैयाँ बजेटबाट जग खन्ने काम भइरहेको छ। बाँकी रकम नगद परिषदबाट स्वीकृत हुने बताइएको छ। हाल उक्त स्थानमा नयाँ वर्ष, फागु पूर्णिमा लगायतका चाडपर्वहरूमा स्थानीयवासीले पूजाआजा गर्ने गरेका छन्। न्यूज 24 का लागि ओखलढुङ्गाबाट टिभी जर्नलिस्ट रामहरि श्रेष्ठको रिपोर्ट।
बिजनेस न्युज अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर बिजनेस न्युजमा छौँ। नेपालको निर्माण क्षेत्रमा सञ्चालनमा रहेका 20,000 हेभी मसिनहरू सवारी चालक अनुमति पत्र लाइसेन्स बिना नै चालकले चलाइरहेका छन्। सरकारले लाइसेन्स दिने प्रणालीमा झन्झटिलो प्रणाली लागू गरेपछि चालकहरू लाइसेन्स विहीन भएका छन्।
20,000 ठूला मेसिन चालकहरू सवारी चालक अनुमति पत्र लाइसेन्स बिना नै विभिन्न निर्माण आयोजनामा काम गर्न बाध्य छन्। सरकारले 2 वर्ष साना सवारी चलाएको र सिटिभिटीमा तालिम लिएको प्रमाणपत्रलाई अनिवार्य गरेपछि हेभी मेसिन चालकहरू लाइसेन्स लिनबाट वञ्चित भएका हुन्। नेपाल हेभी इक्विपमेन्ट अपरेटर संघले आइतबार काठमाडौँमा पत्रकार सम्मेलनको आयोजना गरी सरकारको बाध्यकारी व्यवस्था र प्रावधानका कारण अपरेटरहरूले शास्ति खेप्नु परेको जानकारी गराएको छ। सरकारले 2074 फागुन 14मा राजपत्रमा प्रकाशित गरी सवारी तथा यातायात व्यवस्थाको 8औं संशोधन नियमावली 2074 अनुसार हेभी मेसिन चालक अनुमति प्राप्त गर्दा 2 वर्ष साना सवारी चलाउनु पर्ने प्रावधान हटाए पनि कार्यान्वयनमा भने आउन सकेको छैन।
मेसिनलाई एक अपरेटरको हिसाबले पनि 20,000 चालक देशभरि छरिएका छन् र ती उपकरणमा काम गरिरहेका छन्। तर जम्मा 1000 अगाडि पनि 1000मा पनि अनुमति पत्र प्राप्त अपरेटर नहुनु लज्जाको विषय हो।
संघले मुलुक निर्माणमा अपरेटरहरूको भूमिका महत्त्वपूर्ण रहे पनि राज्यले हेर्ने दृष्टिकोण भने तल्लो तहको रहेको गुनासो गरेका छन्।
दशौं वर्ष चलाएको हाम्रो हेभी इक्विपमेन्ट अपरेटरहरूले गएर फेरि चाहिँ नि त्यहाँ 40,000 50,000 तिरेर त्यो प्रमाणपत्र किन्ने, अनि त्यो प्रमाणपत्र किनिसकेपछि हामीले भन्न खोजेको के भने काहीँ न काहीँ अङ्कुश राखेर जसरी भए पनि अपरेटरहरूलाई दुःख दिने, जसरी भए पनि पैसा झार्ने यो खेल भन्ने कुरो मलाई लाग्छ। किनभने म भुक्तभोगी साता ठक्कर 52 घुसा खाएको कारणले यो यस्ता अङ्कुशहरू राख्न हुँदैन।
अपरेटरहरूले वर्षौं अघिदेखि हेभी इक्विपमेन्ट चलाएको अनुभव हुँदा पनि साना सवारी चलाउनु पर्ने र सिटिभिटीमा हजारौं खर्च गरेर प्रमाणपत्र लिनुपर्ने प्रावधान खारेज गर्नुपर्ने माग गरेका छन्।
दाङमा डिएपी मलको अभाव भएको छ। बर्खे खेतीको सुरुवाती चरणमै मल अभाव भएपछि किसान चिन्तामा छन्। दाङमा कृषि सामग्री केन्द्रले 70 र साल ट्रेडिङले 30% आपूर्ति गर्ने भए पनि दुवैले केन्द्रबाटै माग अनुसारको मल नआएको जनाएका हुन्। धान र मकै रोप्ने सिजन भए पनि अनुदानको मल नपाउँदा धान र मकै रोप्न समस्या भइरहेको किसानको गुनासो छ। सामग्री केन्द्रले दाङभर 4000 मेट्रिक टन डिएपी मलको आवश्यकता भए पनि अहिलेसम्म 1500 मेट्रिक टन मात्रै किसानसम्म पुगेको जनाइएको छ।
पर्याप्त मात्रामा खेतीपातीको समयमा पनि किसानहरूले पर्याप्त मात्रामा डिएपी मल नपाइरहेको अवस्था छ। अब यसको उचित व्यवस्थापन गर्नुहुन हामी सहकारीको तर्फबाट हार्दिक अनुरोध गर्दछौँ र किसानले खेतीपातीको समयमा मल पाउनुपर्छ।
पछिल्लो अवस्थामा डिएपीको अभाव, चर्को अभाव छ। हामीले किसानले मागे जतिको डिएपी उपलब्ध गराउन सकेका छैनौँ। हामीसँग मुस्किलले कहिलेकाहीँ एक ट्रक दुई ट्रक मल आउँछ, त्यसैलाई बाँडेर कसैलाई 20 बोरा, कुनै सहकारीलाई 20 बोरा, 25 बोरा, 30 बोराको दरले सहकारीको कारोबार हेरेर उपलब्ध गराइरहेका छौँ भने पोटास चाहिँ मागअनुसार हामी सहकारीहरूलाई दिन सक्ने अवस्थामा छौँ।
अनुदानको मल नपाएपछि किसान व्यवसायबाट महँगोमा किन्न बाध्य छन्। कृषि सामग्री र साल ट्रेडिङले समयमै ताकेता नगरेका कारण पनि मल अभाव भएको किसानले औल्याएका छन्। आइतबारदेखि शेयर बजार बढ्ने आशामा बसेका लगानीकर्ताहरू पुनः निराश बनेका छन्। सो दिन शेयर बजारमा 25.43 अङ्कले गिरावट आएको छ।
आइतबारदेखि सेयर बजार बढ्ने आशामा बसेका लगानीकर्ताहरू पुनः निराश बनेका छन्। सो दिन सेयर बजारमा 25.43 अङ्कले गिरावट आएको हो। साताको पहिलो दिन सेयर बजारमा दोहोरो अङ्कको गिरावट आएको छ। कारोबार सुरु भएदेखि नै ओरालो लागेको सो दिनको बजार अन्तत 25.43 अङ्कले झरेर 1231 अङ्कमा अडिएको हो। दिनभर खुलेको बजारमा 162 कम्पनीको 44 करोड रुपैयाँ बढीको सेयर किनबेच भएको नेपाल स्टक एक्सचेन्ज नेप्सेले जनाएको छ। सो दिन सबैभन्दा बढी मेगा बैंकको 4 करोड रुपैयाँ बढीको सेयर कारोबार भएको हो। आइतबार कारोबारमा आएका सबै सूचकमा गिरावट आएको नेप्सेले जनाएको छ।
सो दिन सबैभन्दा बढी बीमा समूह 217 अङ्कले घटेको छ। त्यस्तै अन्य र फाइनान्स समूह 1 अङ्कले घटेका छन् भने बाँकी समूह दोहोरो अङ्कले ओह्रालो लागेका छन्। उता नेप्से परिसूचक भारी अङ्कले घटेको बजारमा पनि सबैभन्दा बढी उन्नति माइक्रो फाइनान्स वित्तीय संस्थाका लगानीकर्ताले 9% बढी कमाएका छन्।
बर्दियाको गुलरिया नगरपालिका 3 रहेको गणपति आल स्टोर्समा तालाबन्दी गरिएको छ। गणपति आल स्टोर्समा पेट्रोलियम पदार्थको मूल्य बढाएर बेचेको भन्दै जिल्ला प्रशासन कार्यालय बर्दियाको अनुगमन टोलीले आल स्टोर्समा तालाबन्दी गरेको हो। पेट्रोलियम पदार्थमा आफू खुसी मूल्य राखी बिक्री गरेको गणपति आल स्टोर्सको बिलसहित स्थानीयले जिल्ला प्रशासन कार्यालय बर्दियामा उजुरी दर्ता गराएपछि पम्पमा छापा मारिएको छ।
यहाँ अब कार्बन हालेर डुप्लिकेट बिल बनाएको, पहिले 113मा बेचेको र अहिले पछि सताएर 112 बनाएको, कालाबजारी गरेको छापा प्रशासनले हाने बेलामा कालाबजारी गरेको प्रष्ट प्रमाण भेटियो।
हजुर।
पम्पमा छापा मार्दा पम्पले आफू खुसी मूल्य राखेर बिक्री गरेको पाइएको थियो।
पेट्रोल पम्पबाट बढी बिल लिएको भन्ने त्यो उजुरी भयो र त्यो उजुरीको सम्बन्धमा के रहेछ भनेर चाहिँ हामी चाहिँ बुझ्न आएको र सम्बन्धमा हेर्दाखेरि बिहानसम्म निर्धारित मूल्यभन्दा 1 रुपियाँ बढी लिएर चाहिँ नि बेचबिखन गरेको चाहिँ देखियो। विभिन्न बिलहरू चेक जाँच गर्दा र यहाँ आएका चाहिँ ग्राहकहरूसँग बुझ्दाखेरि पनि त्यो देखियो।
हजुर।
बर्दिया लगायत तराईका सीमा क्षेत्रका पेट्रोल पम्पले काठमाडौँमा बिक्री हुने मूल्यभन्दा 1 रुपैयाँ सस्तोमा बेच्नुपर्ने भए पनि पम्पले प्रति लिटर 1 रुपैयाँ ठगेको पाइएको छ। कम ढुवानी हुने तराईका जिल्लामा आल निगमले 1 रुपैयाँ सस्तो अर्थात् प्रति लिटर 112 रुपैयाँमा पेट्रोल बेच्दै आएको छ। बिजनेस न्युज सक्नु अघि हेडलाइन्स् पुनः एकपटक। मौद्रिक नीति 8% आर्थिक वृद्धि दरको लक्ष्य भेट्ने गरी ल्याउने गभर्नर नेपालको जोड। 2 वर्ष यता बैंकिङ प्रणालीमा लगानी योग्य पुँजीको अभाव बढेको बैंकर्स संघको ठहर। 21 वर्षपछि नेपाल बैंकले शेयरधनीलाई लाभांश बाँड्ने, असार मसान्तसम्म 6 अर्ब आम्दानी गर्ने लक्ष्य लिएको बैंकको सञ्चित घाटा समाप्त। विकास र समृद्धिलाई सँगै लैजानुपर्नेमा नेकपाका अध्यक्ष दाहालको जोड। विचार र आचारलाई संस्कृतिमा विकास गर्न नसकिए तीव्र आर्थिक विकास असम्भव हुने भट्टराईको प्रस्टोक्ति। वन झाक्री देखिन छाडेपछि ओखलढुंगाको झाक्री गुफा अब पर्यटकीय हब बन्दै स्थानीय सरकारले थाल्यो गुफाको पूर्वाधार विकास। र आइतबार सेयर बजारमा दोहोरो अंकको गिरावट, कारोबार सुरु भएदेखि नै ओरालो लागेको बजारमा लगानीकर्ता बने निराश। बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।